पल शाह एक समय नेपाली म्युजिक इन्डस्ट्रीको राजेश हमाल भन्दा फरक नपर्ला। जसरी राजेश हमालको टाउको पोस्टरमा राखेकै भरमा फिल्महरू हिट हुन्थे, त्यसैगरी उनको नाम जोडिएको हरेक म्युजिक भिडियोले पैसा अनि चर्चा दुवै कमाउने गर्थ्यो। उनै पल शाह फिल्म इन्डस्ट्रीमा इन्ट्री गरिसकेपछि भने त्यो माहौल परिवर्तन भएको छ र उनको पछिल्ला फिल्महरू ब्याक टु ब्याक फ्लप भइरहेका छन्। Welcome to Lost Film Maker. आज हामी पल शाहको करियर एनालाइसिसमाथि चर्चा गर्नेछौँ।
अचम्म लाग्छ यार तिमीलाई देखेर। साइकल चढ्छौ, मन्दिरमा भजन गाउँछौ, बाटो बाटोमा केटीहरूलाई किस गर्दै हिँड्छौ। What's your type?
आलु टाइप।
पल शाहले आफ्नो career as a music video editor हुँदै म्युजिक भिडियो मोडलको रूपमा सुरु गरेका थिए। चार्मिङ फेस, इफोर्टलेस एक्सप्रेसन अनि फेसनेबल लुकले गर्दा उनलाई म्युजिक इन्डस्ट्रीमा इन्स्ट्यान्ट हिट बनायो। आफ्नो करियरको सुरुवातमा नै प्रकृति श्रेष्ठ, आँचल शर्मा, मल्लिका महत जस्ता एक्ट्रेसहरूसँग काम गरेर धेरै हिट म्युजिक भिडियोहरू दिएका छन्। म्युजिक भिडियोमा म्यासिभ पपुलारिटी गेन गरिसकेपछि पल शाहले फाइनल्ली 2016मा बिग स्क्रिनमा डेब्यू गरे फिल्म नाइ नभन्नु ल 4बाट। हुन त फिल्म कमर्सियल्ली सक्सेसफुल भयो, तर के यो सक्सेस पल शाहको पपुलारिटीले भएको हो त? होइन, किनभने नाइ नभन्नु ल फिल्म आफैमा पपुलर सिरिजहरूको एक फिल्म हो र यसको स्ट्रङ फ्यान बेसले गर्दा यो फिल्म हिट भएको थियो। आफ्टर his debut पल शाहले अन्य थुप्रै फिल्महरूमा काम गर्ने मौका पाए र 2016देखि अहिले 2025सम्म उनले 10वटा फिल्म खेल्दै गर्दा जम्मा 3वटा फिल्म मात्रै हिटलिस्टमा रहेको छ। त्यसमा पनि 2वटा फिल्म म यस्तो गीत गाउँछुको सिक्वेल छ भने अर्को फिल्म शत्रुगतिमा मल्टिपल फ्याक्टर अनि मल्टिपल एक्टरले गर्दा काम गरेको थियो। यसरी हेर्दा उनको म्याक्सिमम फिल्महरू फ्लप नै भएका छन्। त्यसो हो भने as an actor Pal Shah किन सक्सेस हुन सकिरहेका छैनन् त? के कुराले उनको फिल्म चलिरहेको छैन त? नो डाउट पल शाह रोमान्टिक एक्टरको रूपमा चर्चित थिए नै, तर उनी सँगसँगैको एक्टरहरू जस्तै प्रदीप खड्का, दयाहाङ राईहरूले डिफ्रेन्ट जनराहरूमा एक्सपेरिमेन्ट गर्दै गर्दा उनी भने इन्टेन्स, एक्सन ओरिएन्टेड अनि ड्रामाटिक रोलहरू नगरिकन जस्ट रोमान्टिक हिरोको रूपमा मात्रै देखिएका थिए। यसले उनको भर्सटालिटीमा क्वेसन उठ्यो र दर्शकमा उनको फिल्मप्रति खासै रुचि पनि देखिएन। एन्ड अहिले हलहरूमा चलिरहेको फिल्म मायावी पनि यही चपेटामा परिरहेको छ। अडियन्सको लागि पल शाह एउटा म्युजिक भिडियो स्टार हो जसले लिपसिङ गर्छ, रोमान्टिक फेसियल एक्सप्रेसन दिन्छ अनि डाँडाकाँडामा गएर नाच्छ। तर जब उनले फिल्ममा फड्को मारे, डायलग डेलिभरी अनि क्यारेक्टराइजेसनको कुरामा कन्भिन्सिङ लागेनन्, जसको पछिल्लो उदाहरण हो फिल्म रामायणमा उनको लुक। उनी आफैमा एक्टिङलाई लिएर धेरै क्रिटिसिजम त आइरहेकै थियो, तर उनले फिल्मको स्क्रिप्ट चुज गर्दा पनि खासै ध्यान दिएको देखिएन। धेरै फिल्महरू एकदमै विक स्क्रिप्ट भएकोले फ्लप भए र कतिमा उनको मेहनत पुगेन भनौँ वा फिल्ममा आबद्ध टिम नै प्रोफेसनल थिएनन्। आफ्नो म्युजिक भिडियोको पपुलारिटीलाई उनले जुन लेभलमा क्यापिटलाइज गर्नुपर्ने थियो त्यो गर्न भने सकेनन् र त्यसको रिजल्ट फ्लप फिल्महरूमा देखिएको छ। फिल्ममा इस्टाब्लिस हुने कोसिस गर्दै गर्दा पल शाहको जर्नीमा 2022मा ठूलो अड्चन लाग्दछ, जसको कारण पल शाह फिल्मी दुनियाँबाट महिनौसम्म हराउँछन् र त्यो घटनाले उनको जेन्टलम्यानवाला इमेजमा ठूलो दाग लाग्छ। 2022मा पल शाह एसल्ट केसमा मुसिन्छन् अनि अरेस्ट पनि हुन्छन्। केही महिनाको स्ट्रगलपछि उनी इन्डस्ट्रीमा ब्याक त हुन्छन्, तर त्यो केसपछि उनको फिल्मले हलमा पानी पनि भर्न पाउँदैन। त्यसपछि रिलिज भएका फिल्महरू पुजार सार्की, रामायण अनि मायावीमा उनको खासै केही तारिफ भएन। पुजार सार्कीमा प्रदीप खड्का अनि आर्यन सिग्देलको भरपुर तारिफ भयो, तर उनी भने अननोटिस नै रहिरहे। So what's next with Pal Shah? के उनले अर्को फिल्मबाट दमदार कमब्याक गर्न सक्लान् त? हुन त उनले आफ्नो तर्फबाट इन्डस्ट्रीमा ब्याक हुनको लागि मेहनत गरिरहेकै होलान्, तर उनको पछिल्लो फिल्महरूको बक्स अफिसले के देखाउँछ भने उनले गरेको मेहनत पुगेको छैन र आफूमाथि धेरै नै टाइम, एक्टिङ स्किल अनि डेडिकेसन इन्भेस्ट गर्नुपर्ने जरुरत देखिन्छ। Pal Shah as an actor struggling भए पनि as an music video model he remains one of the most successful name in Nepali music industry. तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जय नेपाल, जय नेपाली सिनेमा।